Once again, I thank our God and to the leaders of this seminary.
म फेरि एकचोटि हाम्रो परमेश्वरलाई र यो सेमिनारको लिडरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
Yes, I want to say some brief comment on our training.
म चाहिँ तपाईँहरूलाई हाम्रो यो के भन्छ ट्रेनिङको बारेमा छोटकरीमा अलिकति केही कुराहरू भन्न चाहन्छु।
Yeah, especially for the new batch students, I want to say something from the Bible.
विशेष गरी यसपालि आउनुभएको नयाँ ब्याचको स्टुडेन्टहरूलाई चाहिँ उहाँले बाइबलबाट केही कुरा भन्न चाहनुहुन्छ।
Yes, we are entering the 40 days spiritual training program.
हामीहरू 40 दिनको के भन्छ आत्मिकी प्रोग्राममा हामीहरू अब छिर्दैछौँ, प्रवेश हुँदैछौँ।
Yes, in the Bible we can 40 days.
बाइबलमा पनि हामीले 40 दिन चाहिँ देख्न सक्छौँ।
Yes, where can we find 40 days in the Bible first?
हामीहरूले चाहिँ पहिलोचोटि यो 40 दिन चाहिँ कहाँ चाहिँ देख्न सक्छौँ त बाइबलमा? पहिलोचोटि देख्ने।
Yes, Noah's flood.
के हो? नोआको डुङ्गाकोमा।
Yes, in Noah's flood.
नोआको कथामा हेर्ने भने,
Yes, actually,
flood, जलप्रलयमा हेऱ्यो भने,
yeah, God poured the rain during 40 days.
परमेश्वरले चाहिँ पानी चाहिँ 40 दिनको लागि लगातार पार्नुभयो।
And finally, all the animals and man, even the birds, were destructed completely.
अनि अन्तिममा अनि अन्तिममा के भयो भन्दाखेरि सबै मानव मान्छेहरू, जनावरहरू अनि चराहरू सुद्धा पनि पूर्ण रूपमा नष्ट भए।
And then in the Bible, 40 days means total destruction.
बाइबलमा चाहिँ 40 दिन भनेको चाहिँ पूर्ण रूपमा के हुनु, के भङ्ग हुनु हो।
Yes.
पुरा नष्ट हुनु।
Yeah. Complete. Yeah, total destruction.
पुरा नष्ट हुनु अथवा पुरा हुनु, पुरा रूपमा नष्ट हुनु।
Yes, very interestingly, second, sorry. In the Bible, we can find the explanation of this 40 days flood in 1 Peter chapter 3, verse 21.
हामीले यो बाइबलमा चाहिँ यो 40 दिनको यो के भन्छ जल प्रलयको बारेमा चाहिँ वर्णन गरेको चाहिँ हामीले पहिलो पत्रुसको यहाँ लेख्नु चाहिँ
Yes, 1 Peter chapter 3, verse 20 and 21.
पहिलो पत्रुस 3को 20 र 21मा हामीले हेर्न सक्छौँ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि, उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्ति हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्त्य प्रकट हुनुभयो। उहाँद्वारा पृथ्वीमाथि भएको तिमीहरूको भरोसा छ, जसले 20, ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्, जब नोआको समय जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खनु भएको थियो। त्यस जहाजमा धेरै अर्थात् आठजना मात्र पनि पानीद्वारा बचाइए। 20मा त्यसरी लेखेको छ। 21मा, त्यही पानी बप्तिस्माको एउटा रूप हो, जसले तिमीहरूलाई बचाउँछ। यो शारीरिक मौल हटाए जस्तो होइन, तर सिद्ध विवेकको निम्ति परमेश्वरतर्फबाट एउटा प्रतिज्ञा हो। यसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ। पहिलो पत्रुस
Yes, Verse 28, verse 21, there is an also antitype which now saves us, baptism.
3को। अब चाहिँ के छ भन्दाखेरि, अहिले के भनेर चाहिँ यसले चाहिँ भन्दाखेरि त्यो जल प्रलयको अर्को रूप चाहिँ के हो अहिले चाहिँ बप्तिस्मा, जसले चाहिँ हामीहरूलाई अहिले बचाउँदछ, मुक्ति दिँदछ।
Yes, all the world were immersed, yeah, under the water.
पुरानो के भन्छ, पुरानो संसार चाहिँ पानी मुनि डुब्यो अथवा नष्ट भयो।
And this is the type, and the antitype is, yeah, the resurrection of Jesus.
अनि यो समयमा चाहिँ त्यसको अर्को रूपमा चाहिँ अब के आएको छ? येशू ख्रीष्टको पुनरुत्थान। पहिलाको संसार चाहिँ पानी मुनि, संसार चाहिँ डुब्यो। अब अहिले चाहिँ यो समयमा चाहिँ
As the old world immersed under the water flood of Noah, so all our sins were baptized under the water, under the actually blood of Jesus.
मेरो पुरानो संसार चाहिँ के भयो भन्दाखेरि नोआको त्यो जल प्रलयमा पहिरो के अरे बाढी आउँदाखेरि सबै डुबेर गयो। अनि अहिले चाहिँ हामीहरूको सबैको ऊ चाहिँ हामीहरूको सबै पाप चाहिँ केमा परमेश्वरको रगतबाट डुबेको छ।
Yes, once again, all world were destructed by the flood. So our sins were baptized under the blood of Jesus.
पुरानो संसार चाहिँ जसरी पानीमा डुब्यो, त्यसरी नै हामीहरूको पाप डुबेर पाप हराएको थियो, त्यसरी नै हामीहरूको पाप पनि येशू ख्रीष्टको रगतद्वारा के भएको छ? फेरि बप्तिस्माले हटाएको छ।
Yes, and so Apostle Peter says, First Timothy, Peter chapter 3, verse 21, and then that is also an antitype which now saves us, that is baptism.
अनि त्यसैले प्रेरित पत्रुसले के भन्नुहुन्छ भन्दाखेरि अहिले चाहिँ त्यो जल प्रलयको अर्को रूप छ, त्यो रूप चाहिँ के हो? बप्तिस्मा हो।
Okay, once again. Once again.
Okay.
Thank you.
धन्यवाद छ।
Okay, under the blood of Jesus, all our sins were immersed.
हामीहरूको येशू ख्रीष्टको रगतको मुनि चाहिँ हामीहरूको सबै पाप चाहिँ के भयो? मेटियो।
Our old sin were immersed under the blood of Jesus.
रगतको मुनि चाहिँ के भयो? हामीहरूको पुरानो पाप चाहिँ सबै मेटिएको छ।
And so, yeah, Apostle Peter says, 1 Peter chapter 3, verse 21, the last part of this verse we can find, yeah, through the resurrection of Jesus Christ.
यसैले पत्रुसले के भन्दै हुनुहुन्छ भन्दाखेरि यो 21को अन्तिममा हेऱ्यो भने मुक्तिबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा, मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरू बचाएको छौ भनेर भन्नुभएको छ।
Yes, and then the ark was signified with Jesus, actually, resurrected.
त्यो जहाज चाहिँ नाउले चाहिँ कसलाई देखाउँछ भन्दाखेरि कसको चिन्ह हो? येशू ख्रीष्टको चिन्ह हो नाउ चाहिँ।
Yes, those who were in the ark, yeah, were survived. Like, yeah, those who were in Jesus were saved, were survived.
जो जो चाहिँ त्यो के भन्छ बोटभित्र, बोटलाई के भन्छ अरे, जहाजभित्र थिए, तिनीहरू चाहिँ जहाजले चाहिँ येशू ख्रीष्टलाई देखाउँछ। जो जो चाहिँ येशू ख्रीष्टभित्र थिए तिनीहरू मात्र के भए? जहाजभित्र तिनीहरू मात्र बाँचे। त्यसरी नै जो जो चाहिँ येशू ख्रीष्टभित्र छन् तिनीहरू मात्र बाँच्छन्।
And then, where are you now?
तपाईँहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ?
Are you in Jesus or are you outside of Jesus?
के तपाईँहरू चाहिँ येशू ख्रीष्टभित्र हुनुहुन्छ कि येशू ख्रीष्टबाट बाहिर हुनुहुन्छ तपाईँहरू?
Yes, only those who were in the Ark of Noah were survived.
तिनीहरू जो जो चाहिँ नोआको जहाजभित्र प्रवेश गरे तिनीहरू मात्र बाँचे।
If you are in Jesus, you will be saved. You will be survived.
यदि तपाईँहरू चाहिँ येशू ख्रीष्टभित्र हुनुहुन्छ भने तपाईँहरू पनि बाँच्नुहुन्छ, तपाईँहरूलाई पनि मुक्ति छ।
Okay, and then 40 days, yeah, tells us total destruction, actually.
40 दिनले के देखाउँछ भन्दा पूर्ण रूपको नष्टलाई देखाउँछ।
Yes. Without the total destruction, we can never be survive. We can never be resurrected.
त्यसैले हामीहरू जुन पूर्ण रूपमा नष्ट नहुने जेलसम्म चाहिँ, नमेटिने जेलसम्म चाहिँ के हुनुपर्छ, हामीहरू कहिले पनि मुक्ति पाउन सक्दैनौँ हामीहरूले।
Very interestingly,
एकदम हेर्नु भने अचम्म कुरा छ।
Matthew chapter 3, verse 16 and 17, Jesus was baptized.
Matthew 3को 16-17मा हेर्नु भने येशू ख्रीष्टको बप्तिस्माको बारेमा हामीहरूले देख्न सक्छौँ। उहाँलाई चाहिँ 40 दिनमा चाहिँ के गर्नु भन्दा पूर्ण रूपमा पुरै उपवास गर्न पनि मन थियो।
एउटा पानी।
उहाँले बलि पनि हेर्नुभयो, तर उहाँ चाहिँ धेरै कमजोर हुनुभएको कारणले 40 दिन चाहिँ उहाँले के गर्न सक्नु भएन, भोकै बस्न सक्नु भएन। त्यसैले चाहिँ उहाँले यो समयको अवधिमा के गर्नुहुन्छ भन्दाखेरि केवल फलफुल मात्र खानुहुन्छ।
Actually, I was so weak. Actually, I was so weak, and then I couldn't fast for 40 days.
उहाँ चाहिँ
But instead of this, I ate the fruits only for 40 days.
उहाँ चाहिँ साँच्चीकै भन्नु भने पुरै भोकै बस्न चाहनुहुन्थ्यो, पूर्ण रूपको उपवास गर्न चाहनुहुन्थ्यो, तर धेरै कमजोरीको कारणले चाहिँ के गर्नुभयो, खाना मात्र, खाना होइन फलफुल मात्र खानुहुन्छ।
Yeah, my fellow pastor, yeah, he fasted for 40 days twice, twice, two times.
उहाँको एउटा के भन्छ साथी, पास्टर साथीले चाहिँ दुईचोटि चाहिँ के गर्नुभयो, खानै नखाइकन उपवास बस्नुभयो 40 दिनको, 40-40 दिनको।
Actually, he was so healthy, he was so strong, and then, yeah, he endured for 40 days. But I,
उहाँ चाहिँ त्यो साथी पास्टर चाहिँ एकदमै बलियो हुनुहुन्थ्यो र तागतिलो हुनुभएको कारणले 40 दिन चाहिँ खप्न सक्नुभयो।
Yes, even this time, I'm very sorry because I have to communicate with your staffs, and then I maybe, yeah, I can talk to our staffs and discuss about our program, and so I cannot fast my tongue, my words. It is very sorry.
Fast your words.
Fast my words.
मलाई चाहिँ म चाहिँ माफी चाहन्छु कि म पनि अहिले चाहिँ यो समयमा म भन्नुपर्ने अब स्टाफहरूसँग कुराकानी गर्नुपर्ने हुन्छ, अरू को कोसँग कुरा गर्नुपर्ने कारणले मैले चाहिँ बोलीलाई पनि रोक्नुपर्ने हो, मैले बोली पनि रोक्न सकेँ, बोली चाहिँ रोक्न सक्दिनँ।
It's very sorry for me not to fast my words.
मलाई चाहिँ यो मेरो बोलीको उपवास चाहिँ मैले गर्न नपाएकोमा धेरै म चाहिँ क्षमा प्राप्ति छु।
But understand me. Yeah, please understand me.
तपाईँहरूले चाहिँ मलाई के गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् र बुझिदिनुहोस्।
Yes, from tomorrow morning, we will be in the wilderness, and then nobody can say anything,
भोलिबाट चाहिँ हामीहरू जब मरुभूमिमा प्रवेश गर्छौँ कसैले पनि केही पनि बोल्न पाउँदैन,
even the greetings.
अभिवादन पनि गर्न मिल्दैन।
Okay?
बुझ्नुभयो नि?
Yeah.
भोलि फास्टिङ, भोलिको उपवास।
Okay. Only greeting to your father.
हामीहरूले के भन्छ यो एकअर्कालाई, के अरे हामीहरूले यो अभिवादन चाहिँ कसलाई मात्र गर्ने? हाम्रो पितालाई मात्र गर्ने।
Okay. Will you do that?
के तपाईँहरू त्यस्तो गर्नुहुन्छ?
Yes. If you cannot do that, yeah, please withdraw to your home.
ए तपाईँले गर्न सक्नु हुँदैन नि बरन्दा घरमा घर फर्केर जानुहोस् अरे।
Yes, we are entering into the wilderness, and so don't bother anyone, your friend. Yeah.
हामीहरू चाहिँ मरुभूमिमा प्रवेश गर्दैछौँ, त्यसैले छेउमा भएको साथीको बारेमा यताउतिको बारेमा चाहिँ तपाईँहरू के नगर्नुहोस्, ख्याल नगर्नुहोस्, उनीहरूसँग के नगर्नुहोस्, केही कुरा नगर्नुहोस्।
Yeah, don't say anything. How are you? Good morning. Yeah, don't say anything.
Jay मसीह, कस्तो हुनुहुन्छ, खाना खानुभयो,
If you want to say something, yes, only talk to your father.
केही बोल्न मन छ भने के गर्नुहोस्, डाइरेक्ट पितासँग मात्र बोल्नुहोस्।
Father, Good morning. Yeah, you may say to your father.
Good morning बुवा भन्ने।
Okay, don't say anything. Okay?
केही पनि नभन्नुहोस् है त।
Okay, if you cannot decide this, yeah. I don't want you to be participating in our program.
तपाईँहरूले यसलाई चाहिँ यो निर्णय गर्न सक्नुहुन्न, यो निदो गर्न सक्नुहुन्न भने चाहिँ यो प्रोग्राममा तपाईँहरूले के अरे सहभागी नहुनुहोस् भन्ने चाहन्छु म।
Yeah, once again, this is not the education. This is not the education. This is the training. Okay?
यसलाई फेरि भन्दैछु म, यहाँ हामी शिक्षा लिन ज्ञान लिन आएको होइन, हामीहरू के गर्नु तालिम गर्न आएको हो।
Yes, Korean young man must go to the military.
कोरियाको जवान केटाहरू चाहिँ अनिवार्य कहाँ जानुपर्छ? आर्मीमा जानुपर्छ।
Yes, I've been to military, Korean military training, and so military training is so hard.
म पनि कोरियाको आर्मी जानु पर्यो। अनि कोरियामा त्यो तालिम चाहिँ कोरियाको के अरे आर्मीको ट्रेनिङ चाहिँ एकदमै गाह्रो हुन्छ।
Oh, terrible, actually.
म भन्ने एकदमै एकदमै औ के भन्छ त्यसलाई, खत्तमै भयानकै हुन्छ, खत्तमै हुन्छ।
Very terrible. Yeah. Okay, anyway, this training is so hard.
यो हामीहरूले अहिले गर्न लागेको तालिम पनि ट्रेनिङ पनि एकदमै गाह्रो हो।
Okay?
हजुर बुझ्नु,
This training is not easy. Okay?
यो ट्रेनिङ चाहिँ सजिलो छैन।
Yes, please don't understand this training as the education, as the seminar.
यो तपाईँले यसपालिको तालिमलाई चाहिँ सेमिनार हो अथवा के भन्छ त्यसलाई, के भन्छ तालिम के अरे शिक्षा लिने ज्ञान लिने समय हो भनेर नसोच्नुहोस्।
It's not seminar. Okay?
हुन्छ त?
We are the soldiers of Jesus, right?
हामीहरू चाहिँ येशू ख्रीष्टको, हामी परमेश्वर येशूको के हो सैनिकहरू हौँ, हामीहरू सेनाहरू हौँ।
Actually, we are all the soldiers of Jesus, and then we must be trained.
हामीहरू चाहिँ सबैजना चाहिँ येशू ख्रीष्टको सैनिक हौँ। त्यसैले हामीहरू चाहिँ सबैजनाले चाहिँ के गर्नुपर्छ, तालिम ट्रेनिङ चाहिँ लिनैपर्छ।
Actually, I'm not a trainer. I'm also a trainee.
उहाँ पनि तालिम दिने मान्छे होइन, तर उहाँ पनि के हो तालिम लिने मान्छे उहाँ पनि।
Who is our trainer?
त्यसैले हामीलाई तालिम चाहिँ कसले दिनुहुन्छ?
Yes, amen.
Amen.
Jesus is the only trainer.
येशू ख्रीष्ट मात्र केवल हाम्रो को हुनुहुन्छ? तालिम दिने मान्छे हुनुहुन्छ।
Yes, I want to be trained like you.
म पनि तपाईँहरूले जस्तै तालिम प्राप्त गर्न चाहन्छु।
Once again, I'm very sorry that I cannot keep silent. Yeah, keep silence because I want to talk something and to discuss with your staffs, and then sometimes I must receive a Korean call. Yeah, because after this training I must go to America and go to Ethiopia, 40 days program also, and then yeah, I must prepare all these things, and then yeah.
म
Anyway,
चाहिँ धेरै क्षमा प्राप्ति छु कि म चाहिँ मौन धारण
yeah, please don't think of me as the trainer. I am also a trainee.
गरेर बस्न सक्दिनँ, के भन्छ भोलिको उपवास गर्न सक्दिनँ, किन भन्दा अब यसपछि मेरो अरू पनि पछाडि यहाँबाट सिद्धिने बित्तिकै म अरू ठाउँमा पनि जानुपर्ने भएको कारणले फोनहरू यताउति गरेर मैले सबै अरू स्केड्युल पनि मिलाउनु पर्ने छ मेरो तालिका। त्यसैले उहाँलाई चाहिँ तपाईँले फेरि भन्दैछु, उहाँलाई चाहिँ तपाईँले तालिम दिने मान्छे भनेर नसोच्नुहोस्।
In the wilderness, Jesus did not speak any words. Only he prayed. He talked to his Father only.
मरुभूमिमा जब येशू ख्रीष्ट जानुभयो तब उहाँले चाहिँ एक शब्द पनि बोल्नु भएन, उहाँले चाहिँ केवल के गर्नुभयो, आफ्नो पितासँग मात्र कुराकानी गर्नुभयो।
Okay, and then Indian theology students will come this evening, and then Pastor Kefas will have time for orientation. And so, yeah, this is the last orientation. There is no other orientation. And then you should remember, yeah, these things you should remember, because after that, I will not mention any comments or any orientation. Yeah, no, yeah, more.
अब के भन्दा अब हामीले ओरिएन्टेसन भन्छौँ। ओरिएन्टेसन भनेको अब के भन्छ, तयारी तालिम, तयारी भन्नु भनौँ, तयारी गर्ने यो एउटा मिटिङ। तयारी मिटिङ चाहिँ अब आज बेलुका यो इन्डियाकोबाट बाइबल कलेजबाट स्टुडेन्टहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ खेपा सरले भनिदिनुहुन्छ, म चाहिँ अब यसपछि चाहिँ कुनै पनि के भन्छ आज्ञाहरू पनि गर्दिनँ अथवा कुनै पनि तयारीको लागि मैले केहरू गर्दिनँ, कुनै सुझावहरू दिँदिनँ म चाहिँ।
Okay, nobody can ask to me or to your staffs. Yeah, anything. Okay?
त्यसैले तपाईँहरू कसैले पनि या त सरलाई या त यहाँ भएको स्टाफहरूलाई केही पनि प्रश्न गर्न मिल्दैन।
Yes, for 40 days, you should pray only.
यो 40 दिनको अवधिमा तपाईँहरू चाहिँ केवल प्रार्थना, प्रार्थना, प्रार्थना।
Like Jesus.
जसरी चाहिँ हाम्रो येशूले गर्नुभएको थियो।
Yes, we are following Jesus only.
हामीहरूले चाहिँ केवल येशूको पाइलाको पछि मात्रै हिँड्छौँ अब।
Yes, this is very, very precious and great blessing to you.
यो चाहिँ एकदम बहुमूल्य र एकदमै ठुलो आशिष हो तपाईँहरूको लागि।
During your life, yes, maybe you will not have such a training anymore.
तपाईँको अब जिन्दगीको जिउने अवधिमा पनि अब यस्तो तालिम चाहिँ तपाईँहरूले फेरि नपाउन नै सक्नुहुनेछ।
Maybe this is the last training of your life.
सायद यो चाहिँ तपाईँहरूको जिन्दगीको अन्तिम तालिम हुन सक्छ।
Okay, and then you should remember everything.
त्यसैले तपाईँहरूले
Yeah, you may write all things on your notes.
त्यसैले चाहिँ तपाईँहरूले सबै कुरालाई याद गरेर बरुभन्दा आफ्नो कपीमा तपाईँलाई सबै कुराहरूलाई लेख्नुहोस्।
Okay, right now you may write all
अब तपाईँले सबै कुरा लेख्न सक्नुहुन्छ।
things, yeah, in your notes. And yes, tomorrow morning we will wake up at 5 o'clock.
भोलि बिहान हामीहरू 5 बजे उठ्नेछौँ।
Every morning we will wake up 5 o'clock. Oh, yeah, you can wake up earlier.
हामीहरू चाहिँ
4 or 4:40, yeah.
हामीहरू चाहिँ प्रत्येक दिन 5 बजे चाहिँ बिउजिसकेको हुनेछौँ। तपाईँहरू चाहनुहुन्छ भने बरुभन्दा अझ छिटो चाहिँ उठ्न सक्नुहुन्छ। 4 बजे उठ्यो भने भयो, 4:30 बजे उठ्यो भने हामी केही भन्दैनौँ त्यसको बारेमा।
But don't wake up others, okay?
तर जब तपाईँहरू उठ्नुहुन्छ अरूलाई चाहिँ नउठाउनुहोस्।
But officially, we will wake up at 5 o'clock.
तर औपचारिक रूपमा हामीहरूको उठ्ने समय चाहिँ कति बजे? 5 बजे।
Yes, and then you may wash your face, and then
हातमुख धुनुहोस्।
we'll be gathered here 5:15.
अनि यहाँ चाहिँ हामीहरू सबैजना 5 बजेर 15 मिनटमा के गर्नेछौँ, यहाँ भेला भइसक्नेछौँ।
5:15, yeah. And then, okay. Have you distributed the timetable? Oh, not yet. Yeah, please, right now, please. Yeah. Thank you. Yeah, Lojita will give you a timetable.
तपाईँहरूलाई सबैजना तालिका दिनुहुनेछ रञ्जिता म्यामले।
Yes, actually, this is the first, officially first training in Nepal.
यो चाहिँ भन्यो भने औपचारिक रूपमा यो तालिम चाहिँ पहिलोचोटि भइरहेको छ नेपालमा।
Yes, I think maybe some other denomination in churches may have 40 days program, but I think this is unique and the only training, 40 days training.
हुन त होला अरू कुनै पनि डिनोमिनेसनहरूबाट अरू चर्चहरूबाट गरेको हुनसक्छ, तर यो हामीले गर्न लागेको चाहिँ एकदमै खास ट्रेनिङ छ।
Yes, we want to follow the exact example of Jesus in the wilderness.
हामीहरू चाहिँ येशू ख्रीष्टले दिनुभएको नमुनालाई पूर्ण रूपमा ठ्याक्कै पछ्याउन चाहन्छौँ।
Okay, and so, yeah, please be careful. Yeah.
त्यसैले तपाईँहरू सबैजना
There is no, yeah, other mention about training. Yeah, this is the last mention.
होसियार रहनुहोस्। र अहिले फेरि भन्दैछु मैले, अब चाहिँ यो तालिमको बारेमा अरू कुनै पनि कुरा गरिने छैन। यो चाहिँ अन्तिमचोटि चाहिँ मैले तालिमको बारेमा तपाईँहरूलाई बुझाउँदैछु।
Yes, once again, 5:15, you should be gathered here in this chapel, and you begin to pray, sing praise.
फेरि भन्दैछु, 5:15मा ठ्याक्कै यहाँ जम्मा भएर चाहिँ के सुरु गर्नु पर्यो, भजनहरू चाहिँ सुरु भइसक्नुपर्छ।
Yes, from 5:30 to 7, we'll have the first lecture.
अनि 5:30देखि 7 बजीसम्म चाहिँ हाम्रो पहिलो लेक्चर चाहिँ हामीहरूले पहिलो कक्षा चाहिँ सुरु गर्नेछौँ।
And then from 7 to 8, you have a personal prayer time, 1 hour.
अनि 7देखि 8 बजीसम्म चाहिँ तपाईँहरूले आफ्नो व्यक्तिगत प्रार्थना गर्ने समय पाउनुहुनेछ।
Yes, we will distribute the sin list according to the 10 Commandments every day.
हामीहरूले चाहिँ तपाईँहरूलाई पापरहित भन्ने कुरा चाहिँ, पापको मोचन भन्ने चाहिँ हरेक दिनमा दिनदिनै तपाईँहरूलाई एउटा एउटा बाँड दिन्छौँ 10 आज्ञाको हिसाबमा।
And then you should pray and repent of your sins and write all your sins on the papers and submit that.
अनि तपाईँले चाहिँ प्रार्थना गरेर आफ्नो सबै पापहरूलाई चाहिँ लेखेर, मैले यस्तो यस्तो पाप गरेँ भनेर लेखेर चाहिँ के गर्ने, त्यसलाई चाहिँ हामीहरूलाई हाम्रो हातमा दिनुपर्ने हुन्छ।
Yes, we will prepare 3 boxes at the front, and then you should submit all your requirements into that boxes.
त्यसैले तपाईँहरूले चाहिँ पाउनुभएको कुराहरूलाई चाहिँ हामीले अगाडि 3वटा बक्सा तयार गरेको हुन्छौँ। त्यो 3वटा बक्सामा चाहिँ तपाईँहरूले के गर्नुपर्छ, त्यसलाई हालिदिनु पर्यो।
Yeah, first is writing your sins on the papers, and then you submit it.
पहिलो बक्सा चाहिँ के हो, आफ्नो पापको बारेमा लेख्ने, मैले यो पाप गरेँ भनेर, अनि त्यसलाई त्यो पहिलो बक्सामा हालिदिने।
Okay, and then 8 o'clock to 9, you may eat the breakfast.
अनि 8देखि 9 बजीसम्म तपाईँहरूले चाहिँ बिहान खाना खान सक्नुहुन्छ।
Yes, there is no mention, other mention, okay? And there is no other advertisement, and then you should remember.
अब हामी सूचना चाहिँ दिइराख्दैनौँ यसको बारेमा,
And nobody can say anything, okay?
कसैले पनि केही पनि भन्न पाउँदैन अब।
Okay, and then 9:30 to 10:30, we have the morning lecture.
अनि 9:30 बजीदेखि 10:30 बजीसम्म चाहिँ हाम्रो बिहानको के हुन्छ, अब फेरि कक्षा हुन्छ बिहानको।
Yes, after that, you may go to the classroom. Yes, maybe tomorrow morning or yeah, Pastor Kefas will introduce you to where you go.
अनि त्यसपछि त्यो सबै सिद्धेपछि चाहिँ तपाईँहरू चाहिँ आफ्नो आफ्नो कक्षामा जान सक्नुहुन्छ। भोलि बिहान सायद केपा सरले चाहिँ तपाईँहरूलाई कहाँ जाने, कुन चाहिँ कक्षामा जाने भनेर तपाईँहरूलाई देखाइदिनु हुनेछ।
Yes. And then, yes, from 8:30 to 12:30, you may read the Bible, or we will suggest you to read something to read. And then, for example, Desire of Ages, chapter 4, 74. Each day we will read Desire of Ages chapter from chapter 74 to 86, 87. Yeah, and then we will suggest you. Yeah. Anyway,
अनि त्यसपछि 10:30देखि 12:30 बजीसम्म चाहिँ तपाईँहरू चाहिँ किताब पढ्ने हुनेछ। के को चाहना सर? युगानुयुगको चाहना भन्ने। त्यसमा चाहिँ हामीहरू 74 पाठदेखि चाहिँ हामीहरू सुरु गर्दै जानेछौँ।
and then,
त्यसमा चाहिँ हरेक दिन हामीहरूले तपाईँहरूलाई यो पढ्नु भनेर सुझाव दिनेछौँ।
yes, and then you can make the meditations on the papers, and then you must submit it, yeah, also.
अनि त्यसमा तपाईँहरूलाई लागेको कुरा पढेर अथवा तपाईँको सारांशलाई चाहिँ तपाईँहरूले लेखेर के गरिदिनु पर्यो, त्यसलाई पनि बुझाइदिनु पर्यो दोस्रो बक्सामा।
Yes, and then
अनि त्यसपछि
12:30 to 1:30, we will have the lunch, and
12:30देखि 1:30 बजीसम्म चाहिँ हामीहरू दिउँसो खाना खानेछौँ।
yes, and then 1:30 to 12, 2 o'clock, yes, we may walk on the ground. Women can use this ground, yeah, but men can use other ground, maybe before your dormitory.
अनि 1:30देखि 2 बजीसम्म चाहिँ तपाईँहरू हामीहरू के गर्नेछौँ, खाली खुट्टा हिँड्नेछौँ। अनि हाम्रो दिदीबहिनीहरूले चाहिँ यहाँ अगाडि बनाएको यो यताको के भन्छ, यतापट्टि बनाएको उसलाई चलाउनु, ग्राउन्ड चलाउन सक्नुहुन्छ भने दाजुभाइहरूले चाहिँ उतापट्टि बनाएको, हामीले बनाएको छौँ, त्यहाँ तपाईँहरू चाहिँ खाली खुट्टा हिँड्न सक्नुहुन्छ।
Yeah. Yes, you should walk, yeah, barefoot, okay?
अनि हिँड्दाखेरि चाहिँ कसरी? खाली खुट्टा,
Without any shoes, without any sandal, without any socks.
जुत्ता चप्पल अथवा के भन्छ त्यसलाई, मोजा नलाइकन हिँड्ने।
And after that, you may shower and yeah, you may have a personal time until 4 o'clock.
अनि त्यो समयदेखि 2देखि 4 बजीसम्म चाहिँ त्यसपछि तपाईँहरूले चाहिँ आफ्नो व्यक्तिगत समय लिन सक्नुहुन्छ, नुहाइधुवाइ गर्ने, कपडा सपडा धुने,
Yeah, at the time you may wash your clothes. Yeah, and then 4 o'clock to 5 o'clock, you may have the reading time.
आफ्नो कपडा धुन सक्नुहुन्छ।
Yeah, we may suggest it what to read, and then you just follow.
4देखि 5मा चाहिँ तपाईँको फेरि पढ्ने, अध्ययन गर्ने समय आउँछ। त्यो अध्ययन गर्ने समय के पढ्ने भनेर किताबहरू पढ्ने, कुन पढ्ने भनेर चाहिँ हामीहरूले फेरि त्यो पनि सुझाव दिनेछौँ। तपाईँहरूले चाहिँ हामीहरूले भनेको हिसाबमा पछ्याउनु भयो हुन्छ।
Okay, and then I suggest you in the afternoon you may read the Great Controversy from one chapter to, yeah.
अनि हामीहरूले
Okay.
5 के बेलुका चाहिँ तपाईँहरूले चाहिँ एक महा के अरे महान विवादलाई पढ्नुहोस् भन्ने मेरो इच्छा छ। एक पहिलो च्याप्टरदेखि, पहिलो एक पार्टदेखि नै तपाईँहरूले पढ्दै जानुहोस् भन्ने मेरो इच्छा छ।
And then 5 to 6 o'clock you may have the dinner.
अनि 5देखि 6 बजीसम्म तपाईँहरू बेलुका खाना खान सक्नुहुन्छ।
And after that, you may be gathered here 6 o'clock, and then you can see the video chip.
अनि 6 बजे तपाईँहरू चाहिँ यहाँ भेला भएर हामीहरूले चाहिँ के गर्नेछौँ, भिडियो हेर्नेछौँ।
Yeah, and then we have the last lecture from 6:30 to 8.
अनि हामीहरूको अन्तिम क्लास चाहिँ, क्लास भनौँ अथवा लेक्चर चाहिँ 6देखि 8 बजीसम्म छ, 6:30देखि 8 बजीसम्म।
And after that, yes, you may have your personal prayer time.
अनि त्यसपछि तपाईँहरू चाहिँ आफ्नो व्यक्तिगत प्रार्थना गर्ने समय लिनुभयो हुन्छ।
Yes, anyone who wants to go out, yeah, under the trees and to read, yeah, you may go out to read.
कोहीलाई चाहिँ पढ्ने बेलामा म बाहिर गएर रुखसुख मुनि गएर पढ्छु अथवा म प्रकृतिमा पढ्छु भन्न चाहनुहुन्छ, तपाईँहरू गएर पढ्न सक्नुहुन्छ।
And then we will give you, yeah, one chair.
हामीले तपाईँहरूलाई एउटा कुर्ची दिनेछौँ।
Yeah, you may keep it until the last day.
अनि त्यो कुर्चीलाई चाहिँ तपाईँले अन्तिम दिनसम्म के गर्नुहोस्, राखिरहनुहोस्।
Yeah, personally, I want to go out and read the Bible or Desire of Ages under the tree. Very good. But we will prepare, yeah,
तर के
rooms with yeah, aircon.
अब तपाईँहरूमध्ये कतिजनाले चाहिँ आफ्नो इच्छा, म चाहिँ व्यक्तिगत रूपमा गएर बाहिर पढ्न चाहन्छु अथवा रुखको मुनि गएर पढ्न चाहन्छु भने नि हामीहरूले त्यसको लागि तयारी गरिदिन सक्छौँ। तर हामीहरूले चाहिँ तपाईँहरूलाई भनेर सबैजनालाई चाहिँ एसी भएको कोठा चाहिँ तयार गरेका छौँ, तपाईँहरूलाई पढ्न सजिलो होस्, अलिकति राम्रो होस् भनेर।
And then you may go out and pray.
अनि तपाईँहरू चाहिँ बाहिर गएर प्रार्थना नि गर्न सक्नुहुन्छ।
Okay? Yes, if you do not want, yeah, to be in the classroom, you may go out, pray and read the Bible. तपाईँहरू चाहिँ कक्षामा पढ्न चाहनुहुन्न भने तपाईँहरू चाहिँ पढ्नेलाई चाहिँ बाहिर गएर बाहिर पढ्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ।
बट
Be careful at late evening, because we cannot protect you, all of you. And so, yeah, be careful at late evening.
तर अब अलिकति धेरै साँझमा चाहिँ अथवा राति चाहिँ तपाईँहरू होस गरिदिनुहोस्, किनभने तपाईँहरू सबैजनालाई चाहिँ हामीले सुरक्षा चाहिँ गर्न सक्दैनौँ।
And so, yeah, it is free, whether you use the classroom or not. It is your choice. And that, but be careful.
यो कक्षालाई तपाईँहरूले कक्षामा पढ्ने कि नपढ्ने चाहिँ तपाईँहरूको आफ्नो स्वतन्त्रता हो, तर जहाँ गएर पढे पनि होसियार चाहिँ रहनुहोस्।
Okay, and then especially if women, okay, you should be careful. Okay?
विशेष गरी दिदीबहिनीहरू पनि, दिदीबहिनीहरू चाहिँ होसियार हुइदिनुहोस्।
Yes. Okay, you may wake up earlier. Okay, usually I wake up at 3 o'clock.
तपाईँहरू चाहिँ चाहनुहुन्छ भने अझ छिटो उठ्न सक्नुहुन्छ। उहाँ चाहिँ प्रायः जस्तो प्राय 3 बजे उठ्नुहुन्छ।
Yes, and then usually I went to the church or I went out to the wilderness, and then I usually pray to God. And then this is your choice.
उहाँ चाहिँ त्यो समयमा गएपछि के गर्नुहुन्छ, 3 बजे उठेपछि प्रायः जस्तो या त चर्च जानुहुन्छ या त उजाड स्थानतिर जानुहुन्छ प्रार्थना गर्नलाई। त्यो चाहिँ तपाईँहरूको आफ्नो आफ्नो इच्छा अथवा तपाईँहरूले आफैले छान्ने कुरा हो।
Yes, the only thing that we ask you, be with Jesus only.
हामीहरूले तपाईँलाई माग्ने कुरा चाहिँ, तपाईँहरूबाट चाहने कुरा चाहिँ एउटा मात्र हो कि तपाईँहरू चाहिँ येशू ख्रिस्टसँग सँगै हुनुहोस्।
Think of Jesus.
तपाईँहरूको दिमागमा चाहिँ, सोचमा चाहिँ येशू ख्रिस्टलाई राख्नुहोस्।
Yes, he was alone in the wilderness with his Father.
येशू ख्रिस्ट चाहिँ मरुभूमिमा उजाड स्थानमा आफ्नो पितासँग एक्लै हुनुहुन्थ्यो।
Yes, I wish you are all blessed with this 40 days training.
मेरो इच्छा चाहिँ तपाईँहरू सबैजना त्यो 40 दिनको तालिममा चाहिँ तपाईँहरूले चाहिँ आशिष पाउनु भएको होस्।
I hope and pray you personally encounter with your Savior.
म चाहिँ चाहन्छु कि तपाईँहरूले चाहिँ व्यक्तिगत रूपमा आफैले स्वयं चाहिँ आफ्नो मुक्तिदातासँग भेट्नु भएको होस्।
Okay, and then we will give you back your cell phone on only Sunday, only Sabbath.
हामीहरूले चाहिँ तपाईँको फोन चाहिँ केवल सबातको दिन मात्र फिर्ता दिनेछौँ।
Yes, because you have to communicate with your family. And so, yeah, we will give you cell phone on only Saturday, Sabbath. But if you don't want to be given back, yes, we will not give you back your cell.
तर अब तपाईँहरूलाई पनि परिवारसँग कुरा गर्नुपर्छ, त्यसै कारण सबातको दिनमा चाहिँ हामीहरूले तपाईँहरूको फोन दिनेछौँ। तर तपाईँहरूलाई चाहिँ होइन म फोन लिन्न भनेर भन्नुहुन्छ भने तपाईँहरूको फोन हामीहरूले राखिदिइरहन सक्छौँ।
I want, actually, I wish, yeah, you should have time only with your Savior.
मेरो इच्छा चाहिँ के भन्दा कि तपाईँहरू चाहिँ केवल आफ्नो मुक्तिदातासँग मात्र समय बिताउनुहोस् भन्ने हो।
And then, yeah, we will give you emergency call number.
अनि हामीहरूले तपाईँहरूलाई चाहिँ आकस्मिक फोन नम्बर भन्ने दिनेछौँ।
Maybe Pastor Kephas' cell phone number will be a emergency call number.
यहाँ चाहिँ के छ भन्दाखेरि साइलस सरको, साइलस सर, केफा सरको फोन नम्बर अनि साइलस सरको र रन्जिता म्यामको।
Yeah, yes, you may have here. Yeah. And then, yes, this evening you may send the last message to your family.
आज बेलुका तपाईँहरूले आफ्नो परिवारलाई अन्तिम मेसेज पठाउनुहोस्।
Yes, I am now entering into the wilderness with Jesus, and don't bother me. If you have any emergency, call Pastor Kephas. Don't bother me, okay? To your family.
म चाहिँ मरुभूमिमा छिर्दैछु, मलाई चाहिँ तिमीहरूले दुःख नदेऊ, कष्ट नदेऊ। केही पनि भन्ने कुरा छ, आकस्मिक इमर्जेन्सी कुरा पऱ्यो भने यहाँ केफा सरलाई भन्नु, म मेरो फोन नम्बर यहाँ छ।
If my father, if my mother dies, and then you may call me.
मलाई चाहिँ तब फोन गर्नु यदि मेरो घरमा कुनै पनि कोही मर्नुभयो, बित्नुभयो भने चाहिँ मलाई कल गर्नु।
Okay?
हुन्छ त?
I want all of you, yeah, enjoy communicating with your Savior only.
मैले चाहिँ तपाईँहरू सबैजना चाहिँ आफ्नो मुक्तिदातासँग के भन्छ कुराकानी गरेको चाहन्छु।
Yes, it will be a great blessing, precious blessing to you.
केवल आफ्नो मुक्तिदातासँग। यो चाहिँ तपाईँहरूको लागि भनेर एकदमै महान, महान, महान आशिष हुनेछ।
I have witnessed many people, yeah, during 40 days, yes, they met Jesus personally.
मैले चाहिँ धेरैजना मान्छेहरूको साक्षी देखेको छु जसले चाहिँ 40 दिनको अवधिमा येशू ख्रीष्टलाई भेटेको छन्।
Yes, they heard the voice of Jesus personally.
उनीहरूले चाहिँ येशू ख्रीष्टको स्वरलाई व्यक्तिगत रूपमा सुने।
I hope and pray. Yeah, you may hear the voice of Jesus personally.
म चाहिँ आशा गर्छु र प्रार्थना गर्छु तपाईँहरूले पनि प्रभुको स्वरलाई चाहिँ व्यक्तिगत रूपमा सुन्न सक्नुभएको होस्।
Okay. And then, okay. And then, if you have any question, okay, you may write your question and put it into the question box.
तपाईँहरूलाई कुनै पनि प्रश्नहरू आउँछ भने तपाईँले आफ्नो प्रश्नलाई लेखेर चाहिँ के गर्न सक्नुहुन्छ, प्रश्न बक्सा हाम्रो तिनवटा बक्सामा अरू चाहिँ प्रश्न क्वेसन बक्स भन्ने छ, प्रश्नको लागि भनेर राखेको बक्सामा तपाईँले हाल्न सक्नुहुन्छ।
Yes, we'll put three boxes in at the front.
हामीले अगाडि तिनवटा बक्सा तयार गरेको हुनेछौँ।
Okay? Once again, sinless box,
फेरि भन्छु, पापरहित बक्सा,
meditation paper box,
अनि अर्को चाहिँ के भन्दाखेरि मैले मेरो ध्यान दिएर मैले मेरो बुझेको कुराको बक्सा, र एउटा चाहिँ प्रश्नको बक्सा।
and question box. Yes, and then if you need something, okay, you may ask your need on the paper only.
अनि तपाईँहरूले केही कुराको आवश्यकता छ भने त्यो आवश्यकताको लागि पनि के गर्नुपर्छ, क्वेसन बक्समा हालेर तपाईँले त्यो आवश्यकतालाई माग्न सक्नुहुन्छ।
Yes, you may give that your need to Ronjita, Pastor Silas, Pastor Kefas. Only three persons can receive your need, and then, yeah, they will help you. And then, anyway, don't say anything once again.
त्यही हो, तपाईँहरूको कुनै पनि आवश्यकता छैन तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ लेखेर चाहिँ केफा सर, रन्जिता मिस अथवा साइलस सरले दिन सक्नुहुन्छ। केवल तिनजनाले मात्र तपाईँहरूको पुरा गर्न सक्नुहुन्छ। अनि महत्त्वपूर्ण चाहिँ मौन धारण, केही पनि नबोल्नुहोस्।
Okay?
बुझ्नुभयो त?
Yeah. Yes, this is very strict. But even though I emphasize this regulation, but some people will, yeah, yes, say something. Yeah, I know you, all of you. I have many experiences, and then
मैले यसरी कडा जोड गरेर भने पनि, कडा गरेर भने पनि कसैले कसैले केही न केही बोल्छन्, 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 मौन धारण गर्ने छैन, मलाई थाहा छ।
if you are my personal students, yes, I will send him to his home.
तपाईँहरू मेरो व्यक्तिगत विद्यार्थी भए चाहिँ घर पठाइदिन्थेँ मैले,
You are not my students, and then I cannot send you to your home. But
तर तपाईँहरू चाहिँ मेरो विद्यार्थी नभएको कारणले मैले तपाईँहरूलाई घर पठाउन सक्दिनँ।
because, yes, some people bother other man's communication with his Lord.
किन भन्दा कतिजना मान्छेले चाहिँ परमेश्वरसँगको, अरूले आफ्नो साथीले परमेश्वरसँग गरिरहेको त्यो कुराकानीलाई चाहिँ के गर्छन्, छेउबाट Disturb गर्छन्।
Yeah. Once again, this is the first 40 days program, training program in Nepal.
म फेरि भन्दैछु, यो चाहिँ नेपालमा भएको पहिलोचोटि हुने लागेको 40 दिन तालिम हो, तालिम कार्यक्रम।
Yes. And so, please pray for our training more and more.
त्यसैले यो तालिमको लागि चाहिँ तपाईँहरूले अझ विस्तृत रूप, अझ जोडसँग प्रार्थना गरिदिनुहोस्।
Okay, this is the brief orientation of our program.
यो चाहिँ मैले दिन सक्ने छोटकरीको ओरिएन्टेसन भयो।
Yes, and then we will give you simple foods, especially for the supper, for the dinner. We'll give you simple fruits or simple food only.
मैले चाहिँ तपाईँहरूलाई हामीहरूले बेलुका खानाको लागि चाहिँ भन्नुपर्ने नै हामीहरूले चाहिँ एकदम साधारण फलफुलहरू मात्र दिनेछौँ।
Yes, many people were sick.
धेरैजना मान्छेहरू चाहिँ बिरामी हुनुहुन्थ्यो।
Yes, through the training, 40 days training, they were recovered.
अनि त्यो बिरामी मान्छेहरू चाहिँ यो 40 दिन तालिम लिँदाखेरि धेरैजना मान्छेहरू चाहिँ चङ्गाइ पाउनु भएको पनि देखेको छ हामीले।
Yeah, for example, diabetes.
इक्जाम्पलको लागि सुगर रोग भएको मान्छे,
Yes, maybe some of you have diabetes.
तपाईँहरूमा कोही कोहीलाई यो सुगरको रोग हुनसक्छ। सबैलाई छ। 다들 가지고 있답니다.
Oh, really? Yes, yeah. But by the grace of God, you will be healed.
परमेश्वरको अनुग्रहद्वारा तपाईँहरूले चाहिँ चङ्गाई पाउनुहुनेछ।
Yes, many kinds of diseases were healed
धेरै किसिमको रोगहरू चाहिँ चङ्गाई पाएको देख्छ हामीहरूले,
because Jesus is with you.
किन भन्दा परमेश्वर चाहिँ तपाईँहरूसँग हुनुहुन्छ।
If you are healed spiritually, and then you will be healed physically.
यदि तपाईँहरूले चाहिँ आत्मिक रूपमा तपाईँहरूले चङ्गाई पाउनुभयो भने तपाईँहरूले चाहिँ शारीरिक रूपमा पनि चङ्गाई पाउनुहुनेछ।
Okay, thank you, Mrs. Kefas. Yeah. Yeah, she prepared 3 boxes.
धन्यवाद छ हाम्रो मिसेस केफासलाई, हाम्रो एन्जेला मिसलाई धन्यवाद छ, उहाँले चाहिँ 3वटा बक्सा तयार गरिदिनु भएको छ।
Thank you. Thank you.
धन्यवाद।
Yes. Yeah, we will put 3 boxes at the front, and then you should submit all the papers, okay?
हामीहरूले 3वटा बक्सा चाहिँ अगाडि राख्नेछौँ। तपाईँहरूले चाहिँ त्यो पेपरलाई तपाईँहरूले आफ्नो यो पेपरहरू चाहिँ सबै हालिदिनुहोस् है। तपाईँहरूले
Yes, Jesus fasted for 40 days.
परमेश्वर चाहिँ येशू चाहिँ 40 दिनको लागि उहाँले उपवास गर्नुभयो।
And so we should follow Jesus.
त्यसरी हामीहरूले चाहिँ येशू ख्रीष्टलाई पछ्याउनुपर्छ।
Yes, please eat not too much.
त्यसैले धेरै नखानुहोस्,
Okay?
हुन्छ त?
Yes. It's your choice to eat much or less. So, yes, I recommend you, and not too much. Okay?
अब हुन त हो तपाईँहरूलाई त्यो त तपाईँहरूको आफ्नै के हो, तपाईँहरूको आफ्नै इच्छा हो धेरै खाने थोरै खाने, तर मैले सुझाव दिने चाहिँ धेरै नखानुहोस् भन्ने हो।
Yes, you may feel hungry, but we should think of Jesus.
होला भोक लागेको महसुस गर्न सक्छ हामीहरूले, तर हामीले त्यो समयमा पनि येशूलाई चाहिँ के गर्नु पर्यो, येशूको बारेमा सोच्नुपर्छ।
Okay.
हस् त,
Yes, this is brief orientation.
यो चाहिँ हामीले छोटकरीमा यो चाहिँ यो तयारी तालिम गऱ्यौँ हामीहरूले।
Do you have any questions?
कुनै प्रश्न छ तपाईँहरूलाई? 이거 박스를 하나씩 이제 이거 이거 이거라고 확실하게 짚은
Yes, she's writing.
그러니까 여기 영어로 돼 있으니까 이거를 자세하게 조금만 알려주시면 감사합니다.
Oh, really? Yes, Nepali language, please. Yeah, because,
sinless बक्समा पाप के अरे मेरो पापरहित बक्स, अब मेरो पाप सिनलेस बक्समा चाहिँ मेरो पापको बारेमा लेख्ने, जस्तै मैले यो पाप गरेँ प्रभु भनेर लेखेर उहाँहरूले तपाईँहरूलाई बाँड्नुहुन्छ। हरेक दिन चाहिँ एउटा एउटा यस्तो विषय हुन्छ, अनि त्यो विषयमा चाहिँ मैले के पाप गरेँ
yes, we will give you A4 papers to write your sins and the meditation.
अनि तपाईँहरूले त्यो अनि त्यसको हिसाबमा लेख्दाखेरि मैले चाहिँ यो पाप गरेँ भन्यो भने,
Every day you should, bring
दोस्रो मेडिटेसन बक्समा चाहिँ मैले चाहिँ के आशिष पाएँ त, अब हामीहरूले दिनदिनै पढ्छौँ, किताब पढेपछि त्यो किताब पढेपछि मैले चाहिँ यस्तो यस्तो आशिष पाएको रहेछु भनेर, अथवा मलाई चाहिँ यस्तो लाग्यो भनेर लेख्दै हुन्छ।
the papers. Yes,
अनि प्रश्न चाहिँ क्वेसन बक्समा
yes. We will put the A4 papers at the front, and then you may bring every day.
मैले चाहिँ A4 पेपरहरू तयार गरिरहेको छ हामीहरूले, उता हेर्नुहोस् A4 पेपरहरू छ, तपाईँहरूले चाहिँ लिएर गएर त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। हरेक
Okay. Any other questions?
कुनै अरू प्रश्न छ?
Then we are preparing shower room.
हामीहरू स्यालोमलाई तयार गर्दैछौँ।
Shower room.
स्यालोम सावर रुम, म नुहाउने कोठा तयार गर्दैछ हामीहरूले त।
Yes, behind the men's dormitory, we are preparing. Yeah.
त्यहाँ हाम्रो बोइज होस्टेलको पछाडि चाहिँ हामीहरूले एउटा सावर रुम नुहाउने कोठा तयार गर्दैछौँ।
And for the women, yeah, behind the kitchen.
अनि दिदीबहिनीहरूको लागि चाहिँ हामीहरूले किचनको पछाडि तयार गर्दैछौँ।
And then you should shower every day because, yeah, for much sweat, yeah, there may be a bad smelling.
किन भन्दा अब हामीहरू चाहिँ धेरै पसिना पनि बगाउनेछौँ, धेरै पसिना बगाए चाहिँ गन्ध पनि बढी आउँछ।
And so, if possible, please, yeah, every day you may wash your bodies.
दिनदिनै नुहाउनुहोस्।
प्रत्येक दिन आफ्नो शरीरलाई चाहिँ धुने गर्नुहोस्।
Yes, we will provide laundry soaps and face soaps. Yeah.
जिउ धुने साबुन, कपडा धुने साबुन पनि हामीहरूले तयारी गरिदिनेछौँ।
And then you may ask your staffs. Yeah, they will give you.
हाम्रो स्टाफहरूलाई तपाईँहरूले माग्नुभयो भने उहाँहरूले तपाईँहरूलाई के गर्नुहुन्छ, त्यो दिनुहुनेछ।
Yeah. Yes, we must live together for 40 days and then, yeah, we should be clean for others.
40 दिनसँगै हामीहरू एउटै ठाउँमा हामीहरू 40 दिन बिताउनु पर्ने भएको कारणले हामीहरू चाहिँ सफा हुनु पर्यो।
Okay?
हुन्छ त?
Yeah. Any other questions?
अरू कुनै प्रश्न?
Yes, after walking in the afternoon, after walking, you should, okay, seminary students also follow the timetable. Yes, you may say.
सबैजना यता सुन्नुहोला। थाहा छ यो गाह्रो छ, समय एकदमै प्याक छ तपाईँहरूको, तैपनि धेरैजना छौँ, दुईजना तिनजना मात्रै किचनमा हुँदाखेरि चाहिँ गाह्रो भएको कारणले गर्दाखेरि थोरै हजुरहरूको सहयोग हामीलाई चाहिएको हो। यो 7देखि 8 बजेको समय त्यहाँ हेर्नु त हजुरहरूले, बिहानको मर्निङ लेक्चर पछि 7देखि 8 बजेको समय पर्सनल प्रेयर टाइम र ड्युटी टाइम राखेको छ नि, त्यो चाहिँ सेमिनार टिमले चाहिँ एज युजल तपाईँहरूले हिजो अस्ति पनि गरिरहनु भएको छ, 7देखि 8 बजेको समयमा चाहिँ तपाईँहरूले चाहिँ किचनमा सहयोग गरिदिनुपर्छ। नत्र भने चाहिँ टाइममा फेरि 8देखि 9 बजे खाना खाना समय भ्याइँदैन। एउटा मात्रै टाइम क्रस भयो भने पनि दिनभरिको समय स्केड्युल चाहिँ बिग्रिन्छ। त्यही भएको भएर नि अनि त्यसपछि यदि 7देखि 8 बजीसम्म भ्याइएन भने हाम्रो 2देखि 4 बजेको समय भनेको नुहाउने समय रहेको छ। हेर्नुहोस् त हजुरहरूले, 2 घन्टा समय नुहाउने रहेको छ। एभ्री डे नुहाउनुहुन्छ हजुरहरू। मलाई जहाँसम्म लाग्छ 1 घन्टा समय त लाग्दैन नुहाउनलाई, 10 मिनट 15 मिनटमा हजुरहरू नुहाइ भ्याउनुहुन्छ एभ्री डे नुहाउँदाखेरि। र अघि सरले भन्नुभयो जस्तै यो 2देखि 4 बजेको समयमा पनि गएर हजुरले त्यहाँनिर चाहिँ हेल्प गर्नुपर्नेछ सेमिनारको जति पनि जना हुनुहुन्छ उहाँहरूलाई। गार्डनको समयमा चाहिँ म गार्ड दाइलाई भनौँला, त्यसमा चाहिँ हजुरले तनाव नगर्नुहोस्, तर किचन स्पेसल चाहिँ किचनलाई चाहिँ हेल्प गर्नु पर्यो हजुरहरूले है। किचन र क्लिनिङको जुन टिम छुट्याएका छौँ हामीले, उहाँहरूले चाहिँ त्यो गर्नु पर्यो। हस्।
कोहीसँग नबोल्ने, कोठामा पनि कोहीसँग नबोल्ने, 40 दिन परमेश्वरसँग मात्र बोल्ने।
Yes, don't say good morning. Yeah. Good night. Yeah.
जय मसीह, गुड मर्निङ, खाना खानु गुरुबा चल्दैन अब।
Jai Masih, don't say Jai Masih. Yeah.
त्यसैले एकछिन है, एकछिन है, एकछिन है, ड्युटीको समयमा पनि एक के भन्छ बोलाउने जाने नगरेर आफ्नो जहाँ जहाँ ड्युटी परेछ छुइँ चाहिँ गएर काम गरिदिनुहोस्। बोलाइरहनु पऱ्यो भने त्यहाँ फेरि बोल्न सुरु हुन्छ, बोल्न सुरु भएपछि फेरि झगडा सुरु हुन्छ।
Yes. Yeah, if you want to say greeting, yeah, you should greet to your father.
अभिवादन गर्नु मन छ भने तपाईँहरूले आफ्नो पितालाई चाहिँ अभिवादन गर्नुहोस्।
Good morning, Father. Good night, Father.
Good morning बा, शुभ बिहान बुवा, राम्रोसँग सुत्नुहोस् बुवा।
Yeah.
अब हामीहरूले 그리고 그 시간표를 좀 철저하게 지켜달라고 얘기를 하시는 게 예, 지금 여기 한번
Yes, keep time. Keep on time. Okay? Every timetable, keep time.
समयको तालिकालाई चाहिँ कडासँग पुरा गरिदिनुहोस् है। किन भन्दाखेरि अहिले त हाम्रो के भाषा चाहिँ आउनुहोस् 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 भन्नुहुन्थ्यो, अब भन्न पाउनुहुन्न उहाँले पनि। होइन, एक्जाम्पललाई भने कि त्यो भनिरहनु, अनि गुरुबा यता आउनु उता आउनु भनेर भनिरहँदैन।
Yes, if you snore, yeah, we will separate them and then we will give you another room, snoring room.
हामीहरूले चाहिँ अब घुर्ने कोठा बनाउँछौँ, त्यो घुर्ने कोठामा चाहिँ घुर्ने मान्छेहरू सबैलाई घुर्ने कोठामा हाल्छौँ हामी।
Okay.
Time चाहिँ एकदम पालना गरिदिनु, होइन सरी, बोल्ने मान्छेहरू चाहिँ अब हामीहरू पनि भन्ने पर्ने नै धेरै बोल्दैनौँ है। यो बोल्नै पर्ने मान्छेहरू पनि बोल्नै पर्ने कुरा मात्र बोल्छौँ हामीहरू पनि। अब त्यसको कारणले तपाईँहरूले आउनुहोस् यता आउनुहोस् भनेर भनिराख्नु नपरोस्, टाइममा चाहिँ प्लिज आइदिनुहोस्। नेपालीहरूको खराब बानी चाहिँ के छ, टाइम कहिले पनि हाम्रो पुरा हुँदैन।
Okay, we will wake you up. Don't worry.
उठाउने काम हामीहरूले गर्छौँ, चिन्ता नगर्नुहोस्।
At 5 o'clock we will ring the bell or
5 बजी घन्टी बजाउँछौँ हामीहरू।
yeah.
Don't worry about that.
त्यो कुराहरूको तपाईँहरू चिन्ता नगर्नुहोस्। अरू प्रश्न छ हजुरहरूलाई?
Yes, the reason why we should keep silence.
हामी चाहिँ मौन धारण गर्नुपर्ने कारण चाहिँ के भन्दाखेरि, किन होला?
Why? Why we should keep silence?
किन चाहिँ मौन धारण गर्नुपर्ने होला? किन चाहिँ चुप लाएर बस्नुपर्ने होला?
Yes, to listen the voice of our God.
परमेश्वरको वचन चाहिँ सुन्नलाई हो, परमेश्वरको स्वरलाई चाहिँ सुन्नलाई हो, येशूको स्वर चाहिँ सुन्नलाई।
Yes, don't bother your God because God is speaking to him. Don't bother him, our God.
अरूलाई चाहिँ तपाईँहरूले के नगर्नुहोस्, छेउमा बसेर डिस्टर्ब नगरिदिनुहोस्। किन? त्यो साथीसँग तपाईँले डिस्टर्ब गरेको साथीसँग चाहिँ परमेश्वर चाहिँ बोलिरहन सक्नुहुन्छ।
Your friend must hear the voice of God.
तपाईँको साथीले चाहिँ परमेश्वरको के अरे स्वरलाई अनिवार्य सुन्नुपर्ने अवस्था छ।
Even the Buddhists, yeah, keep the silence for many years. In Korea, we have a famous Buddhist monk. He has kept silence for 10 years.
यो
Nothing say.
बुद्धिस्टहरूले पनि मौन धारण गर्ने गर्छन् लामो समयको लागि। कोरियामा एउटा बुद्धिस्ट के भन्छ, एउटा बुद्धिस्ट लामा छ, उसले के हो 10 वर्षसम्म ऊ मौन धारण गरेर बसिरहेको छ।
And then lastly, he confessed.
अनि उसले अन्तिममा के भनेर, उसले चाहिँ के भनेर भन्यो भन्दाखेरि,
Yes, he said, Buddha, you are Satan.
उसले बुद्धलाई, Buddha तिमी शैतान हो भनेर घोषणा गरिदियो।
He said, you are Satan.
त शैतान होस् भनेर घोषणा गरिदियो।
Actually, maybe he has seen Satan personally.
त्यो मान्छेले चाहिँ व्यक्तिगत रूपमा शैतानलाई देखेको छ होला।
Yes, I hope, once again, I hope and pray you will meet your Savior personally.
हो यो।
You will hear his voice.
म चाहिँ आशा गर्छु र प्रार्थना गर्छु कि तपाईँहरूले चाहिँ सबैजनाले व्यक्तिगत रूपमा तपाईँको मुक्तिदातालाई भेट्नु भएको होस् र उहाँको स्वर सुन्नुभएको होस् भनेर।
This is my prayer.
यो चाहिँ उहाँको प्रार्थना हो।
Okay, any other question or suggestion?
कुनै सुझाव अथवा प्रश्न छैन, छ कि छैन होला त? 화장실은 어떻게 합니까?
Okay, we are constructing toilets, more toilets now.
수업 중에 화장실 가고 싶으면 그냥
Oh yeah, you can go.
चुप लाएर गएर आउनुहोस्।
Yeah. In the lecture time, you may go out and yeah, it's free.
क्लासको समयमा पनि तपाईँहरू जान सक्नुहुन्छ।
Yeah, don't worry about that.
त्यो चाहिँ तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, त्यसको बारेमा तपाईँहरूले चिन्ता नगर्नुहोस्। त्यो चाहिँ हाम्रो केफा सरहरूलाई कुरा गर्नु सक्छ। 갑자기 친구 중에서 아픈 사람이 생겨나면 어떻게 하냐.
Yes, and then I think you may say to your friends or to your family, yeah, I think you may say to them, don't bother me because I have a very precious and important time, and so please don't bother me. Yeah, sometimes parents or children would die. And in that case, we usually permit to communicate with their family.
अब परिवारसँग कुरा गर्नलाई चाहिँ हामीले अनुमति चाहिँ कहिले दिन्छौँ भन्दा प्रायः जस्तो अब कोही चाहिँ मान्छे चाहिँ बित्यो परिवारमा, त्यो समयमा चाहिँ हामीले अनुमति दिन्छौँ बोल्नलाई। त्यो बाहेक चाहिँ अब यता बिरामी यता के भन्छ साथीहरूलाई चाहिँ हामीले चाहिँ घरमा चाहिँ के भनेर भन्छौँ भन्दाखेरि, म चाहिँ 40 दिनको लागि चाहिँ मरुभूमिमा छिर्दैछु, मलाई चाहिँ 40 दिनको अवधिमा चाहिँ एकदमै आकस्मिक कुरा नभए जस्तो प्लिज disturb नगरिदिनु भनेर भन्छौँ।
Yes, and then you may say to your friends, you may ask your friends, please understand me because I am.
그 친구 얘기하는 게 아니라 여기 세미나에서 같이 있는 친구들 얘기하는 것 같아요. 누가?
Oh yeah, you may tell your staffs.
अनि साथीहरूमध्ये अब सेमिनारमा भएको कोही साथी चाहिँ बिरामी छ भने तपाईँले चाहिँ यहाँको स्टाफहरूलाई के गर्न सक्नुहुन्छ, भनिदिन सक्नुहुन्छ।
Only by the record. Okay?
तर भन्दा पनि केले भन्ने हो? लिखितमा।
Don't say anything. Okay?
मौखिक कुरा होइन, लिखित कुरा मात्र चल्छ अब।
Okay, you may need the towel. Yeah, you may Write your needs on the paper and then, yeah, submit to him.
मलाई इक्जाम्पललाई तौलिया चाहियो, साबुन चाहियो भने पनि के गर्नु, गएर साबुन दिनुहोस् होइन, लेखेर दिने, तौलिया दिनुहोस् भनेर लेखेर दिने।
Yes, if I permit you to speak out, yes, you may say continually. You may speak continually, and then we cannot keep the silence.
यदि उहाँले चाहिँ यहाँ के हुन्छ भन्दाखेरि उहाँले चाहिँ कसैले हामीहरूलाई ल बोल्नलाई अनुमति दिनुभयो भने हामी चाहिँ बोल्या बोले बोल्या बोले हुन्छ। त्यसपछि के हुन्छ, कसैले पनि मौन धारण गर्दैन। यहाँ कडा रूपमा गरेन भने यो हुनेवालै छैन।
Okay. Another question.
अरू कुनै प्रश्न छ?
This is the regulation for ourselves, actually.
यो नियम चाहिँ हाम्रो लागि भनेर बनेको नियम हो।
Not for us, not for any other person. It's a regulation for myself.
यो चाहिँ तपाईँको लागि होइन, साथीको लागि होइन, तर मेरो लागि भनेर बनेको नियम हो।
Okay?
बोल्न पाउँछ पाउँदैन भनेको? त गीत त 여기 찬양을 부르는 사람들이 있고 그 사람들은 어떻게 하냐. 그리고 사바트 우리 안식일 날은 말을 할 수 있냐 그러면?
Yes. Yes.
안식일은 말할 수 있어.
Yeah.
सबातको दिनमा चाहिँ
In praising God, okay?
परमेश्वरको
Confessing, okay. Witnessing your testimony, yeah, you may say.
गवाईहरू दिँदाखेरि अथवा बोल्न सबातको दिनमा गवाईहरू दिँदाखेरि, प्रशंसा गर्दाखेरि, प्रार्थना गर्दाखेरि चाहिँ बोल्न पाइन्छ।
Only on the Sabbath. But yeah, private, individual sayings, yeah.
तर व्यक्तिगत कुराहरू होइन, अनि आफ्नो के भन्छ त्यसलाई, आफ्नो एकअर्काको कुराहरू चाहिँ होइन, केवल परमेश्वरसँग कुरा मात्र।
Actually, praising the Lord, that is the prayer. Okay?
परमेश्वरको प्रशंसा गर्नु नै प्रार्थना गर्नु हो।
Yes, always please think of this. Yes, we are continually communicating with our Father.
तपाईँहरूले चाहिँ के सोच्नु भन्दा हामी चाहिँ लगातार हाम्रो पितासँग कुराकानीमा छौँ, कुराकानी गर्ने अवधिमा छौँ।
During 40 days.
यो 40 दिनको अवधि चाहिँ केवल पितासँग मात्र कुरा गर्ने समय हो भनेर सोचिदिनुहोस्।
For whom?
कसको लागि हो रे?
For myself.
के मेरो लागि हो। पहिला पहिला उनीहरू शुक्रबार शनिबार मात्र पाउनेहरू मोबाइल चाहिँ सेमिनारले। हो। 그러니까 원래 이제 세미나는 원래 세미나 학생들은 금요일이랑 토요일 날 이제 휴대폰을 지급되는데 그럼 이제 그것도 이제 지급이 안 되는 겁니까?
Yes.
Same यहाँ जस्तै हो।
Sabbath morning.
हामीहरू चाहिँ शनिबारको बिहान चाहिँ
Yeah, you can receive yourself.
सबातको बिहान चाहिँ हामीहरूले शनिबार बिहान चाहिँ हामीहरूले के गरिदिन्छौँ?
Yes, usually we give back the cell phone on Friday evening, and then they continually talk to their family and friends.
phone दिनेछौँ।
Yeah, all through the night they used the cell phone.
साधारण रूपमा चाहिँ हामीहरूले के गर्थ्यौँ भन्दाखेरि प्रायः चाहिँ दिँदाखेरि चाहिँ शुक्रबार बेलुका चाहिँ हामीहरूले के गरिदिन्थ्यौँ, फोन दिन्थ्यौँ। शुक्रबार बेलुका फोन दिएको त शुक्रबार बेलुकाभरि परिवारसँग फोन गरे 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 गरे।
Actually, they broke the silence.
अनि के भयो, त्यसले चाहिँ मौन धारण अथवा हामीहरूको यो बोलीको उपवासलाई चाहिँ त्यसले चाहिँ तोड्यो।
Yes. Yeah, very terrible, terrible thing actually.
त्यो चाहिँ एकदमै खतम कुरा हो।
This is not the regulation, okay?
यो चाहिँ नियम होइन।
Actually, this is the lovely recommendations of your Savior.
यो चाहिँ तपाईँको परमेश्वर, तपाईँको मुक्तिदाताले दिनुभएको सुझाव र सल्लाह हो।
Yes, let's be with us, with me. Yeah.
मसँग हो।
Our Savior, yeah, recommendations.
यो चाहिँ हाम्रो पुगेर मुक्तिदाताले दिनुभएको
Continually for 40 days, I want to be with you only.
हाम्रो मुक्तिदाताले दिनुभएको सल्लाह सुझाव हो। अनि उहाँ चाहिँ के चाहनुहुन्छ कि 40 दिनसम्म चाहिँ हामी चाहिँ लगातार उहाँसँग भनेर।
Yes, that is your Savior's loving call. And so, please be with him
त्यसैले तपाईँहरू पनि उहाँसँग भइदिनुहोस्
for 40 days with your Savior.
यो 40 दिनको अवधिमा आफ्नो मुक्तिदातासँग।
Yes, it will be your very, very great blessing to you.
यो चाहिँ तपाईँहरूको लागि भनेर धेरै ठुलो आशिष बनेर आउनेछ।
Okay, seminary students,
हाम्रो सेमिनारको विद्यार्थीहरू, के तपाईँहरू तयार हुनुहुन्छ?
will you do that? Especially, I want all the seminary students have a precious
이제 우리가 이제 찬양을 할 때 이제 대부분 이제 거의 매일 하지 않습니까, 찬양을. 그럼 그거 할 때도 이제 말을 해야 될 거 아닙니까? 그래서 몇 번 찬미를 부르겠습니다 이런.
Yeah, it doesn't matter. Okay?
Announce गर्ने कुरामा चाहिँ
Yes, I emphasize private, personal sayings.
उहाँले चाहिँ लगातार के भनिरहनु भएको छ भन्दाखेरि, केमा जोड दिनुभएको छ भन्दाखेरि व्यक्तिगत कुराहरू, व्यक्तिगत कुराहरू अथवा एकअर्का बिचको कुराहरू चाहिँ नगर्नुहोस् भनेको, परमेश्वरको कुरा गर्दा
For 40 days we are continuing to praise the Lord, to pray, to read the Bible. Yeah, continually communicating with your Savior only.
40 दिनको अवधिमा चाहिँ हामी चाहिँ लगातार हामीहरूको परमेश्वरलाई चाहिँ हामीहरूले प्रशंसा चढाउनेछौँ, प्रार्थना गर्नेछौँ, उहाँसँग चाहिँ लगातार के गर्नेछौँ, कुराकानी गर्नेछौँ हामीहरू।
Understand it?
के भनेर बुझ्दै हुनुहुन्छ?
Yes. Okay. Another question?
केही प्रश्नहरू छ अब?
Okay, thank you.
हस् त, धन्यवाद।
I want all of us should keep our regulations, keeping silence.
सबैजनाले चाहिँ यो ऊ चाहिँ पालना गरिदिनुहोस् भन्ने मेरो इच्छा छ। आज्ञा ए हामीहरूको के अरे यो नियमहरू।
Yes, and then I want all of you should pray for our meeting.
अनि तपाईँहरू चाहिँ सबैजना हामीहरूको पढाइहरूको लागि चाहिँ हामीहरू प्रार्थना गरिदिनुहोस् भन्ने इच्छा छ।
Yeah, now let's pray for our meeting.
अनि हामी प्रार्थना गर्छौँ। हामीहरूको
I would recommend you, all of us should kneel down two by two, yeah, to pray for our meeting.
हामीहरूको पढाइको लागि चाहिँ हामीहरू दुई दुईजना चाहिँ के अरे एउटा टिम बनाएर घुँडा टेकेर प्रार्थना गर्नेछौँ।
Okay, let's pray.
प्रार्थना गरौँ।
Okay, two by two.
दुई दुईजना है।
Okay, we will now distributing the books that you are to read. Yeah, we will give you two kinds of books.
हामीहरू चाहिँ अब यहाँ तपाईँहरूलाई पढ्नुपर्ने, यसपालि पढ्ने किताबहरू चाहिँ हामीले वितरण गर्दैछौँ। दुईवटा किताब छ तपाईँहरूको लागि भनेर।
And then tomorrow, yeah, you are to begin to read two books, and then we will suggest you which chapter to read. First book is Desire of Ages, The Life of Christ.
अनि हामीहरू
You should read chapter 74, and tomorrow 74, and the day after tomorrow 75. But in the afternoon, you may read Great Controversy from chapter 1.
भोलि चाहिँ हामीहरूले तपाईँहरूलाई किताब बाँडेपछि पहिला चाहिँ हामीहरू युग युगको इच्छा भन्ने किताब छ। यो चाहिँ हामीहरूले 74 पाठबाट सुरु गर्छौँ। एक दिनमा एक पाठ पढ्नु पऱ्यो तपाईँहरूले। 74 पढ्यो आज, भोलि 74 पढ्यो, पर्सि चाहिँ 75 पढ्दै जाने हामीहरू। अनि बेलुका चाहिँ तपाईँहरूले चाहिँ यो महान विवाद भन्ने किताब चाहिँ एक पाठबाट पढ्दै जान सक्नुहुन्छ।
And then I think you should read these books until the last day. If possible, you may finish reading these two books.
अनि यो चाहिँ अन्तिम दिनसम्म पढ्नुहोस् भन्ने मेरो इच्छा छ। अनि सम्भव छ भने चाहिँ यो दुईवटा किताबहरूलाई चाहिँ हामीले यो 40 दिनको अवधिमा चाहिँ पुरै सिद्धाउँ भन्ने मेरो इच्छा छ।
And then if you receive this book, please write down your personal name on the book because, yeah.
अनि जब तपाईँले किताब पाउनुहुन्छ, आफ्नो नाम चाहिँ त्यो किताबमा लेखिदिनुहोस्, किन भन्दा अब तपाईँहरूलाई पनि थाहा छ, अब खोज्दै हिँड्न गाह्रो हुन्छ पछि।
Yes, Indian students will arrive at this campus late evening, and so we will have an orientation time for them.
अब हाम्रो इन्डियाबाट आउने हुने विद्यार्थीहरू चाहिँ आज राति मात्र आइपुग्नु हुनेको कारणले उहाँहरूको लागि चाहिँ ओरिएन्टेसन अर्कै हुनेछ।
Okay.
You are not gonna be orientation उठी। अनि त्यो ओरिएन्टेसन चाहिँ अघि पनि भनिसकेँ, पास्टर हुनु हुँदैन, हाम्रो केफा सरहरूले गर्नुहुनेछ त्यो चाहिँ।
Okay. Once again, Desire of Ages from chapter 74.
युग युगको इच्छा चाहिँ 74बाट, 74 पाठबाट सुरु गर्छौँ हामीहरू।
Yes, and this the great controversy from chapter 1.
अनि महान विवाद चाहिँ 1बाट।
You may underline the important phrase, and then you may comment. Yeah, or yeah, you, yeah, it. These are your books, okay?
यो चाहिँ तपाईँहरूको आफ्नो व्यक्तिगत पुस्तक हो।
We'll give you, yeah.
त्यसैले तपाईँहरूले चाहिँ पढ्दाखेरि ओहो, यो चाहिँ अलिकति महत्त्वपूर्ण कुरा लाग्यो अथवा मलाई यो चाहिँ मन पऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो किताबमा कोर्न सक्नुहुन्छ मुनि।